सबैलाई जय मसीह। हुन्छ, तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। र आउनुहोस्, हामी यो समय सुरुको प्रार्थना गर्नेछौँ अनि हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। प्रभु, तपाईँ जीवित अनि दयालु परमेश्वर। आजको सङ्गतिलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, तपाईँलाई धन्यवाद छ। अनि आज बोलिने वचनहरूमा आजको प्रत्येक क्रियाकलापहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु, धन्यवाद छ प्रभु। अनि प्रार्थना गर्छौँ, आराधनाको भागहरूमा, भेटीका भागहरूमा अनि वचनको भागहरूलाई तपाईँको हातमा राख्छौँ। अनि माधुरी चोकमा हुने सङ्गतिलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँको हातमा राख्दै अनि माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो समय खडा हुन सक्छौँ अनि हामी केही कोरस भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है। हामी 664 नम्बरको भजनलाई गाउनेछौँ है। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। मान्छेको बस्तीभित्र ओ, धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रोदेखि माया लाउने, नराम्रोलाई थुकिदिने। राम्रोदेखि माया लाउने, नराम्रोलाई थुकिदिने, अर्कालाई कुल्चिएर ओ, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो, ठेस कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र ओ, बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै। आँखा भई देखे पनि ओ, आँखा भई देखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारो अँगाल्न पुग्ने। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्रै हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र ओ। आमेन। हुन्छ, हामी एउटा अर्को भजनलाई पनि गाउनेछौँ। यो समय 81 नम्बरको भजनलाई हामी सबैजना मिलेर गाउनेछौँ है।
येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। दुनियाँमा क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नाउँै छैन। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नाउँै छैन। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। तपाईँ जीवित अनि दयालु परमेश्वर। तपाईँको प्रेम महान छ। प्रभु, तपाईँले हामीलाई बचाउनु भएको छ प्रभु। र तपाईँले हामीलाई छुटकारा दिनुभएको छ। अनि तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँ हामी जस्तो पापीहरूको निम्ति मर्नु भएको छ। अनि तपाईँ हाम्रो निम्ति गाडिनु भयो। अनि तपाईँ तेस्रो दिनमा जीवित भएर उठ्नु भएको लागि धन्यवाद दिन्छौँ। प्रभु, धन्यवाद छ। त्यो पापको हिलोबाट निकाल्नु भएको छ। अन्त चट्टानमाथि बसाल्नु भएको लागि धन्यवाद दिन्छौँ। त्यो अनन्त छुटकारा दिनुभएको लागि धन्यवाद दिन्छौँ। उहाँले मलाई सत्यनाशको गाडर र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। प्रभु धन्यवाद दिन्छौँ। प्रभु तपाईँको स्तुति भइरहेको होस्, तपाईँको प्रशंसा भइरहेको होस्, तपाईँ उचालिनु भएको होस्। प्रभु धन्यवाद छ, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ र आउनुहोस् हामी यो समय केही सूचनाहरूलाई सुन्नेछौँ। कन्फरेन्स सूचना गर्नु। हुन्छ, हाम्रो नेपालको कन्फरेन्स चाहिँ, नेपाली कन्फरेन्स चाहिँ हाम्रो यही केराबारीमा हुन गइरहेको छ है। केराबारीमा हाम्रो वैशाख 14देखि 16 गतेसम्म चाहिँ हाम्रो कन्फरेन्स हुँदैछ। यो चाहिँ हाम्रो पहिलो सूचना हो होइन। अनि त्यसपछि हामी बिस्तारै विस्तृत सूचना गर्नेछौँ है। हाम्रो कन्फरेन्स हुँदैछ, तपाईँहरूले प्रार्थना गरिदिनु होला विशेष गरी होइन। अनि परमेश्वरको कार्य हो, परमेश्वरले त्यसलाई सफल पार्न सक्नुहुन्छ होइन। वचनमा हामी वचनहरू सुन्नेछौँ अनि विभिन्न नेपालदेखि विभिन्न पास्टरहरू आउँदै हुनुहुन्छ अनि त्यो ठाउँमा मिसनरीहरू आउँदै हुनुहुन्छ अनि हामीले उहाँहरूलाई स्वागत गर्न सक्छौँ होइन। अनि त्यसपछि हामी उपस्थित हुन सक्छौँ विशेष गरी त त्यो ठाउँमा अहिलेदेखि नै हामी तयार रहन सक्छौँ। आमेन। अनि मुख्य सूचना त्यही भयो। त्यसपछि हाम्रो होइन सङ्गतिहरू भइरहेको छ, त्यसपछि आराधना सङ्गतिहरू भइरहेको छ, सुसमाचार भइरहेको छ अनि तपाईँहरू त्यसमा पनि सहभागी भइराख्नु भएको छ। अनि त्यसपछि हाम्रो महादेव चोकमा चाहिँ 1 बजीदेखि सङ्गति हुन्छ, अनि तपाईँहरू त्यसमा सहभागी हुन सक्नुहुन्छ। आमेन। र हुन्छ, हामी भेटी चाहिँ अन्तिममा उठाउनेछौँ। यो समय हामी परिचयको वचनलाई सुन्नेछौँ। तपाईँहरूले मसँग याकुबको पुस्तक निकाल्न सक्नुहुन्छ। याकुब 4:6 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। आमेन। नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह दिनुभएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अनि घमण्ड भनेको चाहिँ कहाँदेखि आउँछ? घमण्ड भनेको चाहिँ जहिले पनि शैतानबाट आएको हामी पाउन सक्छौँ, होइन र? घमण्ड भनेको चाहिँ जहिले पनि शैतानबाट चाहिँ आएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै यो चाहिँ दुःखको कुरा हो, होइन? यो चाहिँ घमण्डले चाहिँ जहिले पनि यहाँनिर परमेश्वरको महिमालाई चाहिँ नल्याएको हामी पाउन सक्छौँ, होइन र? परमेश्वरको महिमालाई चाहिँ यसले ल्याउँदैन। तर जब हामी हेर्छौँ भने चाहिँ हामी चाहिँ अनुग्रह पाएका व्यक्तिहरू हौँ। हेर्नुहोस् त, हामी चाहिँ अनुग्रह पाएका व्यक्तिहरू हौँ। कारण किन भन्दाखेरि चाहिँ हामी नम्र छौँ। हामी चाहिँ कसरी नम्र छौँ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ भन्दाखेरि हामीले परमेश्वरलाई विश्वास गरेका छौँ। हेर्नुहोस् त, हामीले उहाँको होइन वचनलाई स्वीकार गरेका छौँ। हेर्नुहोस् त, जसरी त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ उत्पत्ति 6 अध्यायमा हामी हेर्छौँ भने अनि त्यो समयमा अत्यन्तै दुष्ट भइरहेको थियो अनि अत्यन्तै पाप बढेको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अत्यन्तै पापले त्यहाँनिर अत्यन्तै त्यहाँनिर पुरै मानव संसारमा त्यहाँनिर ढाकेको हामी पाउन सक्छौँ, होइन? परमेश्वरको विरुद्धमा गइरहेको हामी पाउन सक्छौँ। तर नुहालाई हामी हेर्छौँ भने चाहिँ नुहाले चाहिँ परमेश्वरको अनुग्रहलाई प्राप्त गरेको हामी पाउन सक्छौँ। त्यहाँनिर उत्पत्ति 6:8 पदमा हामी एकचोटि हेरौँ त यहाँनिर, तर नुहाले परमेश्वरको दृष्टिमा अनुग्रह पाए। हेर्नुहोस् त, नुहाले चाहिँ परमेश्वरको दृष्टिमा अनुग्रह पाएको हामी पाउन सक्छौँ। अनि हामी पनि अनुग्रह पाउने व्यक्तिहरू हौँ। हेर्नुहोस् त, अनुग्रह पाउने व्यक्तिहरू होइन। त्यहाँनिर अनुग्रह भनेको मतलब चाहिँ होइन, हामी जुन कुरा पाउन निम्ति लागेका थिएनौँ त्यो कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। हेर्नुहोस् त, त्यहाँनिर यसो हेर्दाखेरि त्यो दुष्ट संसारमा चाहिँ त्यहाँनिर नुह पनि मारिन लागेको थियो होला होइन, उसँग पनि पापी स्वभाव थियो होला, तर उसले परमेश्वरको आवाजलाई सुनेको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, नुहले चाहिँ परमेश्वरको वचनलाई सुनेको हामी पाउन सक्छौँ। अनि नुहले चाहिँ अनुग्रह प्राप्त गरे। हेर्नुहोस् त, उनी बचाइएको हामी पाउन सक्छौँ। अनि परमेश्वरको दृष्टिमा चाहिँ उसले अनुग्रह प्राप्त गरे। अनि हामी पनि परमेश्वरको दृष्टिमा हामीले अनुग्रह प्राप्त गरेका छौँ। हेर्नुहोस् त, उहाँको वचनलाई हामीले स्वीकार गरेका छौँ अनि हामी नम्र व्यक्तिहरू हौँ। हेर्नुहोस् त, अनि जहिले पनि नम्र व्यक्तिले चाहिँ परमेश्वरको कार्यलाई देख्छ। हेर्नुहोस् त, नम्र व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको कार्यलाई उसले देख्ने गर्दछ। अनि घमण्डी व्यक्तिले चाहिँ परमेश्वरको कार्यलाई देख्न सक्दैन, उसले परमेश्वरको महिमालाई देख्न सक्दैन। अनि जहिले पनि पास्टर गणेशले भन्नुहुन्छ होइन, घमण्ड भनेको चाहिँ त्यो बोतलको बिर्को जस्तै हो अरे होइन, उस त्यहाँनिर पानी हाल्न सकिँदैन। तर नम्रता भनेको चाहिँ त्यो परमेश्वरको त्यो बिर्कोलाई खोलिदिन्छ त्यो नम्रताले चाहिँ होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि जहिले पनि हामी परमेश्वरको महिमा गर्छौँ, कारण किन भन्दाखेरि हामी नम्र व्यक्तिहरू छौँ। जस्तो नम्र व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको महिमा गर्छ, उहाँलाई उचाल्छ, अनि उहाँको दृष्टिमा जहिले पनि उसले अनुग्रह प्राप्त गरिराख्छ। अनि हामी अनुग्रह प्राप्त गर्ने व्यक्तिहरू जसरी बाइबलका हिरोहरूले चाहिँ अनुग्रह प्राप्त गरे अनि उहाँको महिमालाई देखे अनि उहाँको दृष्टिमा जहिले पनि उनीहरूले होइन महिमा गरिरहेको हामी पाउन सक्छौँ, परमेश्वरको महिमा गरिरहेको हामी पाउन सक्छौँ। अनि हामी पनि त्यही कार्यलाई अगाडि बढाउँछौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। आमेन। हुन्छ, हामी मुख्य वचनमा जानेछौँ। यो परिचयको वचनलाई यतिकै राख्नेछौँ, छोटो सोच। अनि त्यसपछि हुन्छ, हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। यो वचनलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। अनि साँच्चै नै हामी अनुग्रह प्राप्त गर्ने व्यक्तिहरू हौँ। प्रभु तपाईँलाई धन्यवाद छ। अनि पास्टर मार्शललाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद छ भनेर माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा। हाम्रो रुम्बा सर आउनुभएको छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ होइन। त्यस पछाडि हामी सबले एकअर्कालाई फेरि ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामीले अद्भुत वचन सुनिसकेका छौँ कि परमेश्वरले के गर्नुहुन्छ, घमण्डको विरोध गर्नुहुन्छ होइन, घमण्डीको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ के गर्नुहुन्छ उहाँले अनुग्रह दिनुहुन्छ होइन। त्यस्तै हामी पहिलो राजा 22बाट आज हामी हेर्नेछौँ ल। हामी कसलाई सुन्छौँ त हामी व्यक्तिगत जीवनमा भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ होइन। परमेश्वरलाई हामी कसरी सुन्न सक्छौँ र सुनेको कुरालाई हामी कसरी एप्लाई गर्न सक्छौँ होइन, यहाँ हामी देख्न सक्छौँ। होइन, पहिलो राजा 22 अध्यायमा चाहिँ त्यहाँ यस्तो हुन्छ होइन, दुईजना राजा चाहिँ इजरायल र यहुदाको राजा चाहिँ आरामीहरूसँग चाहिँ लडाइँ गर्न जान चाहिँ के गर्छन्, उनीहरू चाहिँ रेडी हुन्छन्। र त्यस पछाडि यहोशापातले चाहिँ के गर्छ होइन, उसले चाहिँ सोध्छ कि यहाँ कुनै परमेश्वरको अगमवक्ता छैन कि उसले चाहिँ हामीलाई बताओस् भन्ने कुरा चाहिँ उसले गरेको हामी थाहा पाउन सक्छौँ होइन। यहाँ हामी हेरौँ न होइन, एकदेखि, अनि आराम र इजरायलको बिचमा कुनै लडाइँ नभई 3 वर्ष बिते। अनि तेस्रो वर्षमा यस्तो भयो, यहुदाका राजा यहोशापात तल इजरायलका राजा कहाँ आए। अनि यो समयमा इजरायल चाहिँ दुई भागमा विभाजित थियो, एउटा यहुदा र अर्को इजरायल। इजरायलमा चाहिँ 10वटा कुल थियो भने यहुदामा चाहिँ 2वटा कुलहरू चाहिँ थिए र त्यहाँ चाहिँ डिभाइड भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। जुन चाहिँ सोलोमनको मृत्यु पश्चात चाहिँ त्यहाँ इजरायल चाहिँ दुई भागमा विभाजन भएको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। अनि इजरायलका राजाले आफ्नो सेवकलाई भने, के यो कुरा तिमीहरूलाई थाहा छैन? गिलादमा भएको रामोत त हाम्रो हो, अनि हामी चाहिँ चुपचाप छौँ र त्यो आरामका राजाको हातबाट खोज्दैनौँ। अनि उनले यहोशापातलाई भने, के तपाईँ मसित रामोत गिलादमा लडाइँ गर्न गइदिनुहुन्छ? अनि यहोशापातले इजरायलका राजालाई भने, जस्तो तपाईँ म त्यस्तै, मेरो प्रजा तपाईँको प्रजा जस्तै र मेरा घोडाहरू तपाईँको घोडाहरू जस्तै। अनि यहोशापातले इजरायलका राजालाई भने, म तपाईँलाई बिन्ती गर्छु, आज परमप्रभुको वचनद्वारा सोधखोज गर्नुहोस्। होइन, यहाँ चाहिँ एकजना भक्तिपूर्ण राजाले चाहिँ के गर्छन्? भक्तिपूर्ण राजाले चाहिँ के गर्छन् भन्दाखेरि परमेश्वरको जनलाई, होइन, अभिषिक्त जनलाई चाहिँ के गर्नुहोस्, सोधी खोजी गर्नुहोस् भनेर चाहिँ यहाँ सिकाएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि उनले भन्छन् 5 पदमा, होइन, अनि यहोशापातले इजरायलका राजालाई भने, म तपाईँलाई बिन्ती गर्छु, रिक्वेस्ट गर्छु, होइन, आज परमप्रभुको वचनद्वारा सोधखोज गर्नुहोस्। तब इजरायलका राजाले प्राय 400 भविष्यवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, के म रामोत गिलादको विरुद्ध लडाइँ गर्न जाउँ कि म छोडौँ? अनि तिनीहरूले भने, चढाइ गर्नुहोस्, किनकि प्रभुले त्यसलाई राजाको हातमा सुम्पिदिनुहुनेछ। तब यहोशापातले भने, के यिनीहरू बाहेक परमप्रभुको अरू कुनै भविष्यवक्ताहरू छैनन् जसद्वारा हामी सोधखोज गर्न सक्छौँ? अनि इजरायलका राजाले यहोशापातलाई भने, अझै एकजना मानिस छ, इम्लाको छोरा मिकाया, जसद्वारा हामी परमप्रभुबाट सोधखोज गर्न सक्छौँ, तर म उसलाई घृणा गर्दछु। होइन, यहाँ इजरायलका राजाले के भन्छ? घृणा गर्दछु भन्छ, होइन, किनकि मेरो विषयमा उसले भलो होइन तर कुभलो मात्र भविष्यवाणी गर्छ। अनि यहोशापातले भने, राजाले यस्तो नभन्नुन्। तब इजरायलका राजाले एकजना अधिकारीलाई बोलाएर भने, झट्टै इम्लाको छोरा मिकायालाई यहाँ ल्याऊ। अनि इजरायलका राजा र यहुदाका राजा यहोशापात सामरियाको मूल ढोकाको पस्ने ठाउँमा एउटा खलामा राजकीय पोसाक पहिरेर आफ्नो सिंहासनमाथि बसिरहेका थिए। अनि सबै भविष्यवक्ताहरूले उनीहरूको अगाडि भविष्यवाणी गरिरहेका थिए। अनि केनानका छोरा सिदकियाले आफ्नो निम्ति फलामका सिङहरू बनाए। अनि तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, आरामीहरूलाई खतम नपारुन्जेल तिमीले यी सिङहरूले नै तिनीहरूलाई घचेट्नेछौ। अनि सबै भविष्यवक्ताहरूले यसो भन्दै भविष्यवाणी गरे, रामोत गिलादमाथि चढाइ गर्नुहोस् र सफल हुनुहोस्, किनकि परमप्रभुले त्यसलाई राजाको हातमा सुम्पिदिनुहुन्छ। अनि मिकायालाई बोलाउन गएका दूतले तिनलाई भने, बिन्ती छ, हेर्नुहोस्, सब भविष्यवक्ताहरूका वचनहरूले एकमुख भएर राजालाई भलो बताइरहेका छन्। म तपाईँलाई बिन्ती गर्छु, तपाईँको वचन पनि उनीहरूमध्येको एकजनाको वचन जस्तो होस् र भलो नै बोलिदिनुहोस्। अनि मिकायाले भने, परमप्रभुको जीवनको कसम, परमप्रभुले मलाई जे भन्नुहुन्छ म त्यही मात्र बोल्नेछु। अनि यहाँ अरू मानिसहरूले चाहिँ राम्रो मात्र बोल्नुहोस् भनेर रिक्वेस्ट गर्दैछन्, तर परमप्रभुको भविष्यवक्ताले चाहिँ के भन्छन्? परमेश्वरले मलाई जे भन्न लगाउनु भएको छ म त्यो मात्र के गर्नेछु, बोल्नेछु भनेर चाहिँ यहाँ प्रतिज्ञा गरेको छन्। तब तिनी राजा कहाँ आए अनि राजाले तिनलाई यसो भने, मिकाया, लडाइँ गर्न के हामी रामोत गिलादमा जाउँ कि छोडौँ? अनि तिनले जवाब दिए, जानुहोस् र सफल हुनुहोस्, किनकि परमप्रभुले त्यसलाई राजाको हातमा सुम्पिदिनुहुनेछ। तब राजाले तिनलाई भने, परमप्रभुको नाउँमा जे कुरा सत्य छ त्यही मात्र मलाई भन भनी म तिमीलाई कतिपल्ट कसम खान लाऊ? तब तिनले भने, मैले सारा इस्राएललाई गोठालो नभएका भेडाहरू झैँ पहाड उँधो तितर बितर भइरहेको देखेँ। अनि परमप्रभुले भन्नुभयो, यिनीहरूका मालिकहरू छैनन्, यिनीहरू हरेक शान्तिसित आफ्नो घर फर्केर जाउन्। अनि इजरायलका राजाले यहोशापातलाई भने, मेरो विषयमा यसले भलो होइन तर कुभलो मात्र भविष्यवाणी गर्छ भनेर के मैले तपाईँलाई भनेको थिइनँ र? अनि मिकायाले भने, यसकारण परमप्रभुको वचन सुन्नुहोस्। मैले परमप्रभुलाई आफ्नो सिंहासनमाथि बस्नुभएको र सारा स्वर्गीय सेनालाई उहाँको छेउमा उहाँको दाहिनेपट्टि र उहाँको देब्रेपट्टि उभिरहेको देखेँ। अनि परमप्रभुले भन्नुभयो, आहाबमाथि जाओस् र रामोत गिलादमा गिरोस् अनि कसले त्यसलाई फुस्ल्याउँछ? तब कसैले एउटा कुरा भने, कसैले अर्को कुरा भने। तब एउटा आत्मा निस्केर परमप्रभुको सामु उभियो अनि उसले भन्यो, म त्यसलाई फुस्लाउनेछु। अनि परमप्रभु उसलाई भन्नुभयो, के गरेर? अनि उसले भन्यो, म गएर त्यसका सबै भविष्यवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हुनेछु। अनि उहाँले भन्नुभयो, तैँले फुस्लाउनेछस् र सक्षम हुनेछस्, निस्केर जा र त्यसै गर। यसकारण अब हेर्नुहोस्, परमप्रभुले तपाईँका यी सबै भविष्यवक्ताहरूको मुखमा एउटा झुट बोल्ने आत्मा हालिदिनु भएको छ र परमप्रभुले तपाईँको विषयमा कुभलो बोल्नुभएको छ। तर केनानको छोरा सिदकिया नजिक आए र मिकायालाई तिनको गालामा थप्पड लगाएर भने, परमप्रभुको आत्मा तँसँग बोल्नलाई मबाट कुन बाटो भएर जानुभयो त? अनि मिकायाले भने, हेर, जुन दिन तिमी भित्री कोठामा लुक्न जानेछौ त्यही दिन तिमीले थाहा पाउनेछौ। अनि त्यस पछाडि मिकाया अगमवक्तालाई चाहिँ के गर्छन् उनीहरूले? झ्यालखानामा हाल्छन्। त्यस पछाडि उनीहरू चाहिँ के गर्छन्? लडाइँ गर्न चाहिँ गएको हामी थाहा पाउन सक्छौँ। दुईजना राजाहरू चाहिँ के गरेर जान्छन् थाहा छ? एउटा अनि यहोशापात राजालाई चाहिँ उनीहरूले चाहिँ राजाको पोसाक लगाएर लडाइँ गर्न जान पठाउँछन् र इजरायलको राजा चाहिँ भेष बदलेर लडाइँमा जान्छन्। र त्यस पछाडि के हुन्छ थाहा छ? अनि यहोशापात राजालाई चाहिँ यही हो इजरायलको राजा भनेर लखेट्छ, तर इजरायलको राजा होइन भन्ने थाहा पाएपछि चाहिँ फर्केर आएपछि के गर्छ? एउटा आरामीहरूको सिपाहीले चाहिँ जहाँ पाए त्यही बाण चलाइदिन्छ र त्यस पछाडि यस्तो जोर्नीमा चाहिँ के हुन्छ, ठ्याक्कै बाण छिर्छ र इजरायलको राजाको चाहिँ मृत्यु भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। कारण किन? उसले चाहिँ परमप्रभुको वचनलाई चाहिँ सुन्न चाहेन। होइन, उसले चाहिँ परमप्रभुको वचनलाई चाहिँ सुन्न चाहेन। त्यसैले हामी हाम्रो जीवनमा कसलाई सुन्न चाहन्छौँ? होइन, हाम्रो वरिपरि 400 जना अगमवक्ताहरू हुन्छन्, होइन, जसले चाहिँ झुट कुराहरू प्रचार गरिरहेको हुन्छन्। र हाम्रो बिचमा एकजना मिखाया पनि हुन्छ, जसले चाहिँ परमेश्वरको सत्य वचन चाहिँ तपाईँ र मलाई चाहिँ सिकाइरहेको हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि वास्तवमा चाहिँ मानिसले गलत आचरण गर्छ कारण उसको सुनाइ चाहिँ गलत ठाउँबाट छ। भनौँ मतलब आज संसारमा चाहिँ जति पनि यो नराम्रो काम भइरहेको छ नि, त्यो कुनै एउटा भनौँ न उनीहरू, कारण उनीहरूले चाहिँ गलत कुरालाई सुनिरहेको छन्, उनीहरूले चाहिँ गलत इतिहासलाई पढिरहेको छन्, अनि बारम्बार पुरानो घटनालाई चाहिँ दोहोऱ्याएर चाहिँ उनीहरूले सुनिरहेको छन्। त्यही कारणले चाहिँ उनीहरूले के गर्छन्, गलत आचरण चाहिँ गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ, कारण उनीहरूको सोर्स चाहिँ गलत ठाउँबाट सुने। अनि हामीले जे सुन्छौँ त्यसले चाहिँ हाम्रो सोचाइमा असर गर्छ। जस्तै के कुरा सुन्छौँ भने त्यसले चाहिँ हाम्रो सोचाइमा के गर्छ, असर गर्छ। र हामीले जे सोचेको हुन्छौँ त्यही अनुसार हामीले के गर्छौँ, कार्य गर्छौँ। जस्तै तपाईँहरूलाई थाहा छ, दोस्रो विश्वयुद्धको टाइममा चाहिँ जर्मनीमा चाहिँ के गर्थे, जर्मनीको सञ्चार माध्यमहरूले चाहिँ हामीले चाहिँ जितिरहेको छौँ, हामीले चाहिँ ठाउँहरू कब्जा गरिरहेको छौँ भनेर चाहिँ झुटो समाचार चाहिँ के गरेको थियो, उनीहरूले चाहिँ बारम्बार सम्प्रेषण गरेर चाहिँ उनीहरूको सेना र उनीहरूको मानिसलाई चाहिँ के गरेको थिए, उक्साइरहेको चाहिँ हामी थाहा पाउँछौँ। तर ती मानिसहरूले पछि मात्र थाहा पाए कि हामीले चाहिँ गलत कुरालाई चाहिँ सुनिरहेको रहेछौँ र गलत कार्य चाहिँ हामीले गरिरहेको रहेछौँ भनेर चाहिँ उनले चाहिँ बुझेको हामी थाहा पाउँछौँ। अनि त्यसैले हिटलरले पनि जहिले पनि के गर्थे, गलत कुरा सञ्चार गरेर चाहिँ जर्मनीको सिपाहीहरूलाई चाहिँ के गर्थे, गलत कुरामा लड्नलाई चाहिँ अगाडि बढाएको हामी थाहा पाउँछौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, मानिसले गलत तरिकाले सुनेको कारणले उसको आचरण चाहिँ गलत हुन्छ। कारण हामीले जे सुन्छौँ त्यसले हाम्रो सोचमा असर गर्छ र सोचबाट चाहिँ हाम्रो के हुन्छ, कार्यमा चाहिँ परिणत हुन्छ। जस्तै कुनै कार्य चाहिँ हामी नसोचिकन चाहिँ कहिले पनि गर्दैनौँ, याद छ नि होइन? जस्तै म झडङ्ग रिसाएँ भन्छु नि, तर रिस चाहिँ पहिला यहाँ दिमागमा चढिसकेको हुन्छ, अनि त्यस पछाडि मात्र हामी रिसाउँछौँ। त्यस पछाडि कुनै मानिसले मैले त्यही अन्जानमा बलात्कार गरेँ भन्छ नि, तर उसले अगाडि नै मनमा सोचिसकेको हुन्छ धेरैपल्ट, त्यस पछाडि मात्र उसले के गर्छ, कार्यमा चाहिँ पुऱ्याएको चाहिँ हुन्छ। त्यसैले के कुरा सुन्छौँ त्यसले चाहिँ हाम्रो सोचमा असर गर्छ र त्यो असर गरेको सोचले चाहिँ के गर्छ, कार्यमा चाहिँ अगाडि बढेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यहाँ आहाब राजाले चाहिँ राम्रो कुरालाई मात्र सुन्न चाहन्छ अनि उसले चाहिँ सत्य खबर चाहिँ सुन्न चाहेको छैन। अनि त्यसैले त्यहाँ 400 जना अगमवक्ताहरूले के गर्छ, गलत कुरा अनि आहाबको पक्षमा चाहिँ बोलिदिन्छन्। तर मिखायाले चाहिँ के गर्छन्, त्यहाँ चाहिँ परमेश्वरको सत्य खबर चाहिँ प्रचार गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। तर अर्को राजा छन् यहोशापात, जो यहूदाका राजा थिए, उसले चाहिँ सत्य खबर सुन्न चाहन्छन्। त्यसैले चाहिँ उसले के गर्छन्, यहाँ कुनै अरू परमप्रभुको भविष्यवक्ता छैनन् भनेर चाहिँ सोधी खोजी गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि संसारले चाहिँ जहिले पनि तपाईँ र मलाई चाहिँ राम्रो खबर दिन्छ तर सत्यता बिनाको। होइन, संसारले चाहिँ जहिले पनि तपाईँ र मलाई राम्रो खबर दिन्छ सत्यता बिनाको, तर बाइबलले चाहिँ सत्य खबर दिन्छ जहिले पनि। र बाइबलको कुरा चाहिँ के छ, जहिले पनि सत्य हुन्छ। अनि संसारका सम्पूर्ण मानिस राम्रो खबर सुन्न चाहन्छन् है। कस्तो खबर सुन्न चाहन्छन् उनीहरूले? राम्रो जागिर खाछस्, सुत्रेर आछस्, त्यस पछाडि के हुन्छ अरू? होइन, धेरै राम्रो श्रीमती बिहे गरेछस्, त्यस पछाडि के हुन्छ? तिम्रो छोराछोरी त धेरै राम्रो रहेछ, तिम्रो छोराछोरी धेरै पढेको रहेछ, तिम्रो छोराछोरीले राम्रो जागिर खाइरहेको रहेछ, वाउ तिम्रो त के रहेछ, ठुलो घर रहेछ, होइन आदि इत्यादि राम्रो खबर मात्र सुनाउन चाहन्छु। तर सत्य खबर चाहिँ उनीहरूबाट लुकिरहेको छ। वास्तवमा के भन्दाखेरि सत्यता चाहिँ हो कि सबै मानिस पापी छ। होइन, हामी सबै मानिस के छौँ? पापी छौँ। होइन, पापको कारणले चाहिँ हामी मृत्युमा गइरहेको छौँ। होइन, पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त्यही कारणले चाहिँ हामी नरकमा गइरहेको छौँ भन्ने कुरा चाहिँ उनीहरूको सोचबाट चाहिँ संसारमा चाहिँ लुकाएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी सत्यतालाई चाहिँ हाम्रो पक्षमा बोल्दा चाहिँ प्रेम गर्ने र हाम्रो विरुद्धमा हुँदाखेरि चाहिँ त्यसलाई घृणा गर्ने चाहिँ हामी हुनुहुँदैन। सत्यता भनेको हाम्रो पक्षमा होस् या हाम्रो विरुद्धमा होस्, त्यो कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार गर्न आवश्यकता छ।
अनि कतिपय अवस्थामा हामी राम्रो कुरा होइन, हाम्रो सत्यता चाहिँ हाम्रो पक्षमा छ भने चाहिँ त्यसलाई चाहिँ वा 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 गर्छौँ, तर हाम्रो विरुद्धमा कुनै सत्य कुरा छ भने हामी त्यसलाई के गर्छौँ? घृणा गर्छौँ। त्यो चाहिँ मात्र के अरे शैतान संसारले गर्ने चाहिँ के हो? बेहोरा हो। यहाँ 400 जना भविष्यवक्ताले पनि इजरायलका मानिसहरू र राजाको वास्ता प्रेम नगरिकन गलत झुटो समाचार चाहिँ सम्प्रेषण गरेको हामी थाहा पाउन सक्छौँ। उनीहरूले त्यो मानिसहरूलाई प्रेम गरेको भए, इजरायलको राजालाई प्रेम गरेको भए उनीहरूले गलत समाचार चाहिँ उनीहरूले सुनाउने थिएनन्। तर मिकायाले परमेश्वरले जे भन्नुभएको छ त्यो कुरामा नघटाइकन नथपिकन चाहिँ के गर्छन्? परमेश्वरको मानिसहरूलाई चाहिँ उनले चाहिँ सुनाएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि हाम्रो ड्युटी पनि त्यही हो। आज हामी संसारलाई खुसी पार्नलाई हामीले हाम्रो सुसमाचारहरू परिवर्तन गर्दैनौँ। हामी संसारको मानिसहरूलाई खुसी तुलाउनलाई, गलत कुरामा विश्वास गर्न लाउनलाई हामी हाम्रो सुसमाचारको तौर तरिकाहरूलाई हामी परिवर्तन गर्न सक्दैनौँ। हामी सुसमाचारको सन्देशलाई हामी परिवर्तन गर्न सक्दैनौँ। हामीले ख्रीष्ट येशूलाई सुसमाचारबाट हामी हटाउन सक्दैनौँ। तर सत्य खबर के छ त्यही कुरा चाहिँ हामी संसारमा गएर के गर्छौँ? बताइदिन्छौँ मिखायाले जस्तो। के हो सत्य खबर? कि मानिस पापी छ, पापको ज्याला मृत्यु हो, मृत्युको कारणले ऊ अनन्त रूपमा चाहिँ परमेश्वर विहीन भएर नरकमा जाँदैछ। तर खुसी लाग्दो कुरा के छ त? परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो पापको प्रायश्चितको बलि हुनलाई के गर्नुभयो? यो संसारमा मानिस भएर पठाउनु भयो। अनि उहाँ आउनुभयो, उहाँ आउनुहुन्छ प्रभु येशू ख्रीष्ट, जो इजरायल राष्ट्रमा कन्या कोखबाट जन्मिनुभयो। उहाँले जब सेवकाई गर्नुभयो, हजारौँभन्दा अरबौँ अरबौँ आश्चर्य कर्म गर्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो? तपाईँ र मेरो पापको प्रायश्चितको बलिदानको रूपमा चाहिँ उहाँले क्रुसमा रगत बगाउनु भयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। जसले उहाँमाथि विश्वास गर्छ ऊ के हुन्छ? परमेश्वरको सन्तान हुन्छ र उसले चाहिँ अनन्त जीवन प्राप्त गर्छ। यो चाहिँ सत्य खबर हो। हामीले यो कुरालाई चाहिँ हामी सुसमाचारबाट हामी हटाउन सक्दैनौँ। हामी सुसमाचारबाट येशू ख्रीष्ट, येशू ख्रीष्टको पवित्र रगत, क्रुसीकरण, उहाँको पुनरुत्थानलाई कहिले पनि हामी हटाउन सक्दैनौँ। अनि यसको ठाउँमा हामी रङ्गी बिरङ्गी बनाएर तिमी राम्रो हुन्छौ, तिमीलाई राम्रो हुन्छ, तिमी चङ्गाई हुन्छौ आदि इत्यादि कुराहरू चाहिँ हामी ती मानिसहरूलाई बताउँदैनौँ। हो, येशू ख्रीष्टको उपस्थितिमा चङ्गाई हुन्छ, तर मानिसको शरीर चङ्गाई हुनु मात्र येशू ख्रीष्टको त्यहाँ मृत्यु होइन। अनि ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो शारीरिक चङ्गाइको निम्ति मात्र क्रुसमा मर्न आउनु भएन, तर तपाईँ र मेरो आत्मिक गन्तव्यलाई परिवर्तन गर्न, तपाईँ र मेरो प्राणको गन्तव्यलाई परिवर्तन गर्न चाहिँ के गर्नुभयो? उहाँ चाहिँ क्रुसमा मर्न चाहिँ आउनुभएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले यहाँ इजरायलका 400 जना अगमवक्ताहरूले के गर्छन्? गलत समाचार प्रचार गर्छन्। तर मिकायाले के गर्छन्? सत्य खबर चाहिँ प्रचार गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यस्तै हामी पनि कसलाई सुन्छौँ त आज? अनि यहुदाको राजाले मिकायालाई सुने, इजरायलका राजाले कसलाई सुने? 400 जना अगमवक्ताहरूलाई सुने। तर कसको निर्णय चाहिँ सही भयो त? अनि एकजना जो परमेश्वरबाट खडा भएको अभिषिक्त जनको कुरा उनले सुने, त्यो कुरा चाहिँ राइट भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले हामी पनि आज यस्तै कन्डिसनमा छौँ। हामी पनि 400 जना अगमवक्ताद्वारा घेरिएका छौँ। हाम्रो वरिपरि संसार छ, संसारको आवाज छ, धर्म छ, धर्महरूको आवाज छ, हाम्रो रीतिरिवाजको आवाज छ, पुरानो संस्कारहरूको आवाज छ, पुरानो पाप स्वभावको आवाज छ, अनि मिडियाको आवाज छ, विभिन्न कुराको आवाज छ। तर हामी कसको आवाजलाई सुन्छौँ? न आज तपाईँ र म हामी यस ठाउँमा भेला भएको छौँ ख्रीष्ट येशूको आवाजलाई सुन्नलाई, कारण त्यो आवाज सत्य छ। त्यो आवाजले तपाईँ र मलाई निर्माण गर्छ, त्यो आवाजले तपाईँ र मलाई उत्साह दिन्छ, त्यो आवाजले तपाईँ र मेरो गलत कुरा के हो प्रकट गरिदिन्छ। त्यति मात्र होइन, तर त्यहाँबाट समाधान पनि के गर्छ, त्यो आवाजले चाहिँ बताएको हामी थाहा पाउन सक्छौँ। न संसारमा धर्म छ, शिक्षा छ, साहित्य छ, विज्ञान छ, विभिन्न कुराको आवाज छ। त्यो कुराले जहिले पनि मानिसलाई लडाइँ मात्र रहेको छ। आज थाहा छ संसारमा सबैभन्दा बढी डिभोर्स हुने व्यक्तिहरूमा को पर्छ? संसारको ठुला ठुला डिग्री प्राप्त गरेको एजुकेटेड पर्सनहरू पर्छ, अनि धनाढ्य पर्सनहरू पर्छ। अनि आज संसारमा सबैभन्दा बढी लडाइँ गर्ने व्यक्ति को छ? शिक्षित व्यक्तिहरू छ, होइन? अनि अशिक्षित व्यक्तिहरू छैन। शिक्षाले चाहिँ मानिसलाई मूर्खमाथि मूर्ख चाहिँ बनाइरहेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि आज सुसाइडहरू धेरै को मानिसहरूले गर्छ? जो मानिस धेरै शिक्षित छ, जसले धेरै संसारमा शिक्षा हासिल गरेको छ र उसको शिक्षा अनुसारको उसले जागिर पाउँदैन, भनौँ न कुनै पद पाउँदैन, त्यस पछाडि फ्रस्ट्रेसन हुन्छ र के गरिदिन्छ ऊ? सुसाइड गरेर चाहिँ मरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। तर प्रियहरू, यहाँ मिका जस्तै हाम्रो वरिपरि चाहिँ परमेश्वरको सल्लाह दिने तपाईँ र मसँग चाहिँ के छ? बाइबल छ।
यो चाहिँ परमेश्वरको वचन हो। यसमा 66वटा पुस्तक छ। यो चाहिँ दोस्रो तिमोथी 3:16 ले भने जस्तै चाहिँ पूर्ण रूपमा चाहिँ के छ, परमेश्वरद्वारा चाहिँ प्रेरणा प्राप्त छ। र 17 पदमा भने जस्तै यसले चाहिँ हामीलाई के गर्छ, उत्साह दिन्छ, निर्माण गर्छ, करेक्सन गर्छ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ भक्तिको मार्गमा चाहिँ डोराउँछ। अनि त्यसैले हामीसँग बाइबल छ, बाइबलबाट हामीले सत्य खबर सुन्न सक्छौँ, बाइबलबाट हामीले सत्यतामा हिँड्न सक्छौँ। मानिसको तपाईँ र मेरो वास्तविक चाहिँ बाइबलमा व्याख्या गरेको छ, त्यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि त्यस पछाडि हामीसँग सङ्गति छ, चर्च लाइफ छ। अनि हामी सङ्गतिमा किन भेला हुन्छौँ? जोक सुन्नलाई हो? होइन नि त, होइन? के म यहाँबाट जोक बताइरहेको छु? छैन नि त, होइन? के म यहाँबाट राजनैतिक भाषण गरिरहेको छु? छैन। कारण हामी सङ्गतिमा भेला हुन्छौँ, हामी साथ साथमा रहेर परमेश्वरलाई बाँडचुँड गर्न, येशू ख्रीष्टको कुरा बाँडचुँड गर्न। र जहाँ मेरो नाममा दुई वा दुईभन्दा बढी भेला हुन्छन्, त्यहाँ चाहिँ मेरो उपस्थिति हुन्छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। यसको मतलब यो हो कि जहाँ चाहिँ दुईजना मिलेर येशू ख्रीष्टको बारेमा चर्चा हुन्छ, येशू ख्रीष्टलाई बाँडचुँड गर्छ, त्यहाँ चाहिँ परमेश्वरको के हुन्छ? उपस्थिति हुन्छ। होइन, दुईजना पास्टर मिलेर आफ्नो मनगढन्ते कुरा गर्न थाल्यो, जोकहरू गर्न थाल्यो भने त्यहाँ येशू ख्रीष्टको उपस्थिति हुँदैन। तर दुईजना सन्तहरू उपस्थिति भएर त्यहाँ यदि येशू ख्रीष्टको बारेमा चर्चा हुन्छ, येशू ख्रीष्टको बारेमा कुरा हुन्छ, येशू ख्रीष्टको महिमा हुने कुरा हुन्छ भने त्यहाँ चाहिँ के हुन्छ? येशू ख्रीष्टको उपस्थिति हुन्छ। त्यसैले हामीसँग बाइबल छ, सङ्गतिको जीवन छ, न चर्चको जीवन छ, होइन? त्यसपछि सङ्गति छ। र तपाईँ र मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्माले जहिले पनि के गर्नुहुन्छ? परमेश्वरको वचनमा चाहिँ तपाईँ र मलाई डोराउनुहुन्छ। त्यसैले प्रियहरू, ठुलो भिड हुनु चाहिँ हामीसँग राइट छौँ भन्ने कुरा होइन। होइन, हामी कतिपय अवस्थामा हाम्रो पक्षमा चाहिँ सबै मानिसहरू एकसाथ हुन्छ भने त्यतिखेर हामी राइट हुन्छ भन्ने छैन। कारण यहाँ 400 जना अगमवक्ता एकपट्टि र मिकाया अगमवक्ता एकपट्टि थिए। सोच्नुहोस् त, 400 जनाको भिड कत्रो हुन्छ? त्यो धेरै ठुलो भिड हुन्छ। त्यो भिडमा पनि सबैजना के थिए? रङ थिए। तर एकजना जो सिङ्गल खडा भएको थियो, त्यो व्यक्ति राइट थियो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामी पनि बप्तिस्मा दिने यूहन्ना जस्तै हुनुपर्छ, उजाड स्थानमा एक्लै कराउने, त्यहाँ अरू कोही पनि थिएन। येशू ख्रीष्टको बारेमा प्रचार गर्ने, येशू ख्रीष्टको मार्ग तयार पार्ने। इस्राएल त्यतिखेर हराइरहेको थियो, तितर बितर भइरहेको थियो। तर के गरे? त्यहाँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गरे? ख्रीष्टलाई चाहिँ प्रचार गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले हाम्रो वरिपरि प्रियहरू ठुलो लामो लस्करको भिड छ भन्दैमा हामी राइट छ भन्ने होइन। अनि के थाहा हामीलाई ती भिडले कम्प्रोमाइज गर्न सिकाइरहेको छ कि, अनि त्यो भिडले चाहिँ हामीलाई गलत कुरामा उक्साइरहेको छ कि होइन। जसरी 400 जना अगमवक्ताहरूले के गरे? इजरायलको राजालाई चाहिँ गलत कुरामा उक्साए कि परमेश्वरले त्यो ठाउँ तिम्रो निम्ति दिनुभएको छ, ती मानिसहरू तिम्रो निम्ति दिनुभएको छ भने के गरे? उनीहरूले चाहिँ उक्साइदिए। कारण हामीले सुरुमा भनेको थियौँ नि, हामीले जे सुन्छौँ त्यसले चाहिँ हाम्रो सोचमा असर गर्छ र सोचद्वारा चाहिँ हामी के गर्छौँ? कार्यमा परिणत गर्छौँ। अनि त्यो 400 जनाले भन्ने बित्तिकै उनले के सोचे? अँ, त्यो ठाउँ त मलाई दिइएको रहेछ, उनले मनमा सोचिहाले। र त्यस पछाडि के अरे? त्यहाँ चाहिँ लडाइँ गर्न गएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यो पनि कसरी? ट्रिक लगाएर होइन, सांसारिक ट्रिकहरू लगाएर होइन। कस्तो ट्रिक लगायो? उसले राजाको भेष नै बदलिदियो होइन, राजाको भनौँ न पहिरन नै उसले नलगाइकन लडाइँमा गयो। तर के भयो? त्यहाँ शत्रुको सिपाहीले चाहिँ जोर्नीमै हानिदियो होइन। त्यस्तो हुन्छ होइन। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, ठुलो भिडमा सत्यता छ भन्ने हुँदैन, तर सत्यता चाहिँ के छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आज संसारमा धेरै धर्मग्रन्थहरू छ, तर यो बाइबल मात्र सत्य छ वास्तवमा। अनि यसमा मात्र तपाईँ र मेरो वास्तविक जीवनलाई व्याख्या गरेको छ। अनि यो बाइबलले मात्र बताउँछ कि परमेश्वर पवित्र हुनुहुन्छ। मलाई अरू धर्मग्रन्थ थाहा छैन त्यहाँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने, होइन। त्यसपछि यो बाइबल धर्मशास्त्रले मात्र बताउँछ कि त्यहाँ परमेश्वर प्रेम हुनुहुन्छ, अनि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। अनि त्यो कुरा चाहिँ बाइबलमा चाहिँ उल्लेख गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले हामी ठुलो भिडमा रहौँला, तर त्यहाँ सत्यता नहुन सक्छ। तर एक्लै खडा हुने परमेश्वरको जनको साथमा रह्यो भने हामी के पाउँछौँ? त्यहाँ चाहिँ हामीले सत्यता चाहिँ हामी पाउन सक्छौँ होइन। अन्तमा भजन सङ्ग्रह 1 अध्याय हामी पढ्न सक्छौँ होइन, जहाँ अद्भुत कुरा छ होइन। र हामी आजको वचनलाई हामी यहीँ अन्त्य गर्नेछौँ होइन। म यसलाई अस्ति हामीले प्रचार गरेको थियौँ होइन। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
यो अद्भुत छ होइन? तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। वास्तवमा हामीलाई डक्ट्रिन आवश्यकता छ। हामीलाई जुन ठाउँमा डक्ट्रिन कमजोरी छ त्यही ठाउँमा चाहिँ शैतानले के गर्छ, हामीलाई अट्याक गर्छ। अनि यदि पास्टरहरू पनि सही डक्ट्रिन भएन भने गलत गलत प्रकारको कुराहरू चाहिँ हामी देख्न सक्छौँ होइन। त्यसैले हामीलाई डक्ट्रिन आवश्यकता छ वास्तवमा, सही डक्ट्रिन। कस्तो डक्ट्रिन? भक्तिहीनको सल्लाहमा हिँड्दैन, पापीहरूको बाटोमा उभिँदैन, न गिल्ला गर्नेहरूको आशामा बस्दैन, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ, उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। अनि यो व्यक्तिलाई लगेर ठ्याक्कै त्यो 400 जना र मिकायाको बिचमा कुन चाहिँ राइट हो भनेर यो व्यक्तिलाई सोध्यो भने ठ्याक्कै उसले भनिदिन्छ कि मिकाया राइट हो भनेर। अनि कारण उसँग परमेश्वरको डक्ट्रिन छ, दिनरात उसले परमेश्वरको वचनलाई मनन गर्छ, अध्ययन गर्छ र पवित्र आत्माले हृदयमा के गर्नुहुन्छ, प्रकाश दिनुभएको हुन्छ र ठ्याक्कै उसँग डिसर्नमेन्ट हुन्छ, सहीमा पनि के सही भन्ने कुरा उसलाई ठ्याक्कै थाहा हुन्छ र त्यस पछाडि उसले के गरिदिन्छ, बताइदिन्छ। तब ऊ पानीको नदीको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। वास्तवमा सफल हुनु भन्नु मतलब चाहिँ के हो त थाहा छ? कि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, अगाडि धकेल्नुहुन्छ होइन। उन्नति भन्ने शब्द होइन। जब हाम्रो जीवनमा उन्नति देख्न चाहन्छौँ भने होइन, अनि त्यसलाई चाहिँ हामीले यसो देख्न सक्छौँ होइन। उन्नति भन्नको मतलब चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ अगाडि धकेल्नुहुन्छ होइन, उठाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ भन्नुको मतलब होइन। जब हामी अगाडि बढ्न चाहन्छौँ भने हामीले के गर्नु पर्यो? भजन सङ्ग्रह 1:1, 2, 3 चाहिँ हामी अध्ययन गर्न सक्छौँ होइन। यो कुराबाट चाहिँ हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा आजको वचनबाट हामीले के सुन्छौँ त्यसले हाम्रो सोचमा असर गर्छ र त्यो सोचमा असर गरेको कुरालाई चाहिँ हामी के गर्छौँ, त्यसलाई चाहिँ एप्लाई गर्छौँ अनि त्यसले चाहिँ एक्सन दिन्छ होइन। त्यसैले हामीले सही कुरा सुन्यौँ भने चाहिँ हामी सही एक्सनमा जान सक्छौँ, तर गलत कुरा सुन्यौँ भने हामीले के गर्छौँ, गलत कुरामा भड्काउँछौँ हामीले। त्यसैले हामीले परमेश्वरको वचन चाहिँ दिनरात सुन्न चाहिँ के छ, एकदम आवश्यकता छ। त्यस पछाडि मात्र हामी ठम्ब्याउन सक्छौँ कि के सही हो के गलत भन्ने कुरा। आमेन। हुन्छ, जय मसीह।
हुन्छ, हामी एउटा भजन गाउँदै भेटी उठाउनेछौँ।
सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। दानको माला आलीमा लराबर, आलीमा लराबर, येशूको माया सबैलाई बराबर, सुन यो खबर, यो खबर सुनेर निर्णय सरासर, यो खबर सुनेर निर्णय सरासर।
सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आजै छ, यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। दाजुभाइ हे दिदी बहिनी, हे दिदी बहिनी, आज छ नि भोलि त के हुने, जीवन छोटो छ, यो पापी संसारमा बाँच्न गाह्रो छ, यो पापी संसारमा बाँच्न गाह्रो छ। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, जीवन छोटो छ, यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो, येशू बिना यो जीवन अधुरो, सम्झन बुझन, आत्मालाई बचाउन गाह्रो नमान, आत्मालाई बचाउन गाह्रो नमान। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आजै छ, यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ।
आमेन। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित अनि दयालु परमेश्वर। साँच्चै नै प्रभु, हामीले सत्यतालाई थाहा पाएका छौँ, हामीले सत्यतालाई बुझेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु यो अद्भुत वचनको निम्ति। अनि प्रार्थना गर्छौँ अनि प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रभु, धन्यवाद छ। अनि प्रभु, हाम्रो महावीर चोकमा हुने सङ्गतिलाई तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद छ भन्दै माग्छ आशिष येशू प्रभुको नाममा। आमेन।